वासुदेवाय।
ॐ नमो भगवते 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 वासुदेवाय।
अध्याय 4, स्कन्ध 4, अध्याय 4, श्लोक नम्बर 12 रहेको छ। दोषान् परेषां हि गुणेषु साधवो गृह्णन्ति केचिन्न भवादृशो द्विज। गुणांश फल्गुन बहुलीकरिष्णवो महत्तमास्तेष्वविद्भावनघम्। दोषान् परेषां हि गुणेषु साधवो गृह्णन्ति केचिन्न भवादृशो द्विज। गुणांश फल्गुन बहुलीकरिष्णवो महत्तमास्तेष्वविदद्भवानघम्।
दोषान् परेषां हि गुणेषु साधवो
दोषान् परेषां हि गुणेषु साधवो
गृह्णन्ति केचिन्न भवादृशो द्विजा।
गृह्णन्ति केचिन्न भवादृशो द्विजा।
गुणांश्च फाल्गुन बहुलीकरिष्णवो
गुणांश्च फाल्गुन बहुलीकरिष्णवो
महातमस्त्वेष्वविदिद्भावनअघम्।
महातमस्तेष्वविद्भावनअघम्। दोषान् परेषां हि गुणेषु साधवो गृह्णन्ति केचिन्न भवादृशो द्विजा।
गुणांश्च फाल्गुन बहुलीकरिष्णवो महातमस्त्वेष्वविदद्भवानघम्।
शब्द अर्थ तथा अनुवाद दिनुभएको छ भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपादको दोषान दोष, परेशान अरूको, हि लागि, गुणेषु गुणहरूमा, साधव साधुहरू, गृह्णन्ति पाउँदछन्, केचित् केही, न होइन, भवादृश तपाईँ जस्तै, द्विज हे द्विज, गुणान गुण, च र, फल्गुन सानो, बहुली करिष्णव अति बढाएर, महत्तमा महान पुरुषहरू, तेषु तिनीहरूमध्ये, अविदत खोज्दछन्, भवान तपाईँ, अघम दोष।
बहुलीकरिष्णव अति बढाएर, महात्मा महापुरुषहरू, तेषु तिनीहरूमध्ये, अविदत खोज्दछन्, भवान तपाईँ, अघम दोष।
अनुवाद यस प्रकार रहेको छ। हे द्विज दक्ष,
हे द्विज दक्ष,
तपाईँ जस्ताले मात्र
तपाईँ जस्ता मान्छेहरूले
अरूको गुणमा पनि दोष देख्नुहुन्छ।
गुणमा पनि दोष देख्नुहुन्छ।
शिवजी अरूको गुणमा पनि दोष देख्नुहुन्न।
शिवजी अरूको
तर यदि कसैमा सानो गुण भए तापनि त्यसलाई बढाएर ठुलो बनाउनुहुन्छ। दुर्भाग्यवश तपाईँले उहाँ जस्ता महान आत्मामा दोष पाउनुभयो। तात्पर्य यस प्रकार रहेको छ। यहाँ राजा दक्षलाई उहाँकी छोरी सतीले द्विज भनेर सम्बोधन गर्नुभएको छ। द्विज भन्नाले उच्च वर्गको व्यक्ति जस्तै ब्राह्मण, क्षत्रिय र वैश्यलाई जनाउँदछ। अर्को शब्दमा भन्दा सामान्य व्यक्ति नभएर त्यो व्यक्ति हो जसले वैदिक साहित्यको आध्यात्मिक गुरु मार्फत अध्ययन गरेको छ र जसले असल र खराबलाई छुट्याउन सक्दछ। त्यसकारण उहाँले तर्कशास्त्र र दर्शन बुझ्नुभएको छ भनेर अनुमान गर्न सकिन्छ।
दक्षकी छोरी सतीले उहाँका अघि केही दृढ तर्कहरू प्रस्तुत गर्नुभयो। केही यस्ता उच्च गुण भएका व्यक्ति छन् जसले अरूका असल गुण मात्र स्वीकार गर्दछन्। जस्तै मौरी सधैँ फुलको महका लागि मात्र इच्छुक हुन्छ, काँडा र रङप्रति वास्ता नै गर्दैन। त्यसरी नै महान गुणी व्यक्ति जो विरलै हुन्छन्, उनीहरूले पनि अरूका खराब गुणलाई वास्ता नगरी केवल असल गुणलाई मात्र स्वीकार गर्दछन्। जबकि सामान्य व्यक्तिले असल गुण के हो र खराब गुण के हो त्यसको मूल्याङ्कन गर्न सक्दैन होला। यस्ता असामान्य असल आत्माहरूमा पनि विभिन्न श्रेणी छन्। त्यो सर्वश्रेष्ठ व्यक्ति हो जसले मानिसको तुच्छ विशेषतालाई स्वीकार गरेर त्यसलाई बढाएर असल गुण बनाइदिन्छ। शिवजीलाई आशुतोष पनि भनिन्छ, जसको अर्थ जो अति सजिलै सन्तुष्ट हुनुहुन्छ र जसले अति उच्च स्तरको वरदान दिनुहुन्छ भन्ने हो। उदाहरणका लागि एकपटक शिवजीका एउटा भक्तले यस्तो वरदान मागे, जब उनले कसैको शिरमा हात राखे उसको शिर तुरुन्त शरीरबाट अलग होस्। शिवजी यसमा सहमत हुनुभयो। यद्यपि भक्तले मागेको वरदान अति प्रशंसनीय थिएन, किनभने भक्त आफ्ना शत्रुलाई मार्न चाहन्थ्यो, तर शिवजीले भक्तको उपासना र आफूलाई सन्तुष्ट गराइएको राम्रो गुण देखेर उसलाई त्यो वरदान प्रदान गर्नुभयो। यसरी शिवजीले उसको नराम्रो गुणलाई पनि बढाएर राम्रो गुण मान्नुभयो। तर सतीले आफ्नो पितालाई दोष लगाउँदै भन्नुभयो, तपाईँ यसको विपरीत हुनुहुन्छ। यद्यपि शिवजीमा धेरै असल गुणहरू छैनन्, तर उहाँमा खराब गुण पनि छैनन्। तर तपाईँले उहाँलाई खराब ठान्नुभयो र उहाँमा दोष देख्नुभयो, किनभने तपाईँले उहाँका असल गुणलाई पनि खराब हुन् भनेर स्वीकार गर्नुभएको छ। तपाईँ महान आत्मा भएर पनि पतित आत्मा हुनुभएको छ। मानिस अरूका असल गुणहरू स्वीकार गरेर नै महान आत्मा बन्दछ, तर अनावश्यक तरिकाले अरूको असल गुणलाई पनि खराब ठानेर तपाईँ पतित आत्मामध्ये निम्न स्तरको हुनुभयो। ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवते सेवे भक्ति श्रीकृष्णं कृष्णसदां भगवते धर्मज्ञानादि विषयः कलौनष्टदेशामेषां पुराणार्पवदनोदितः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हाम्रो अहिले सतीद्वारा शरीर त्याग भन्ने अध्याय रहेको छ, स्कन्ध 4 अध्याय 4 श्लोक नम्बर 12। यहाँ माता सतीले चाहिँ दक्ष प्रजापतिले भन्दै हुनुहुन्छ, उहाँ जस्तो अब शिवजीले चाहिँ त्यहाँ अब तिमी त्यहाँ गयो भने चाहिँ उनीहरूले चाहिँ एकदम अपमान गर्नेछन् र त्यो चाहिँ मृत्यु बराबर हुनेछ भनेर पहिले चेतावनी दिनुभएको हुन्छ। तर पनि उहाँ जानुहुन्छ। सुरुमै श्रील प्रभुपादले त्यहाँ पर्पोर्टमा लेख्नुभएको छ कि उहाँ आत्महत्या गर्न जाँदै हुनुहुन्छ भनेर त्यसरी त्यहाँ उल्लेख गर्नुभएको छ होइन। अनि यहाँ उहाँले भन्नुहुन्छ, उहाँ जाने बित्तिकै उहाँहरूको चाहिँ एकदम यो तर्क वितर्क हुन थाल्छ र एकदम राम्रो व्यवहारै हुँदैन त्यहाँ जाने बित्तिकै। त्यो जुन यज्ञमा जानुहुन्छ माता सती, तर त्यहाँ राम्रो किसिमको व्यवहारै नभइसकेपछि उहाँ चाहिँ एकदम क्रोधपूर्ण भएर उहाँले चाहिँ आफ्नो पिता दक्ष प्रजापतिलाई यस प्रकार भन्न थाल्नुहुन्छ। त्यसरी नै कस्तो छ भने जस्तै यहाँ सुरुमा नै भनिएको छ कि उहाँ अब उहाँको सुसाइडको लागि जाँदै हुनुहुन्छ भनेर त्यहाँ फर्स्ट सेकेन्ड श्लोकतिर त्यहाँ श्रील प्रभुपादले उल्लेख गर्नुभएको थियो। यहाँ शिवजीको गुणको बारेमा व्याख्या गरिएको छ। शिवजी चाहिँ कस्तो महान हुनुहुन्छ भन्ने कुरो होइन। गुणांश फल्गुन बहुलीकरिष्णवो भनेर भनिएको छ। सानो गुणलाई पनि अरूको सानो गुण भए तापनि त्यसलाई बढाएर अथवा त्यो गुणलाई चाहिँ दर्शन गर्ने शिवजी हुनुहुन्छ भने दक्ष प्रजापति चाहिँ अरूको गुण हुँदाहुँदै पनि नराम्रो गुणहरू खोजेर अनि अरूलाई चाहिँ निन्दा गर्ने त्यस्तो स्वभावको चाहिँ हुनुहुन्छ दक्ष प्रजापति भनेर यहाँ भन्दै हुनुहुन्छ कि। अब यहाँ खास त्यही एउटा भक्तको र अभक्तको दुईटा चाहिँ धारणा, जीवनयापनको धारणाहरू, दृष्टिकोणको धारणाहरूको बारेमा चाहिँ व्याख्या गर्नुभएको छ माता सतीले। अनि यहाँ भन्नुहुन्छ कि जस्तै अब शिवजीले नै जस्तै राजा चित्रकेतुसँगको त्यो प्रसङ्ग छ, शिवजी, माता पार्वती, अरू नारद मुनिहरू आदि महान साधुहरू गएर उहाँ राजा चित्रकेतुको प्रसङ्गमा भन्नुहुन्छ कि देहिनाम देह संयोगात द्वन्द्वानीश्वर लीलया, द्वन्द्वानीश ईश्वर लीलया भनेर भन्नुहुन्छ। त्यो देहिनाम भनेको चाहिँ अब हामी सबै शरीर भएकाहरू, अनि देह संयोगात भनेको चाहिँ यो शरीरसँग चाहिँ सम्बन्ध ठानेर बस्नेहरूलाई चाहिँ के अरे द्वन्द्वान ईश्वर लीलया भनेर भन्नुभयो कि भगवान्को लीलाद्वारा नै तिनीहरूलाई चाहिँ द्वन्द्व प्रदान गरिन्छ अरे कि राम्रो नराम्रो होइन, दुःख सुख यस्तो कुराहरूको द्वन्द्वमा चाहिँ त्यो पर्ने कारण भनेको चाहिँ खास देहिनाम देह संयोगात भनेर त्यहाँ शिवजीले नै भन्नुहुन्छ होइन। यहाँ पनि त्यही कुरा छ। अब दक्ष प्रजापति चाहिँ एकदम भौतिकवादी हुनुहुन्थ्यो कि। यहाँ श्रील प्रभुपादले कसरी उल्लेख गर्नुहुन्छ भने अब दक्ष प्रजापतिको काम भनेको चाहिँ धेरै मात्रामा चाहिँ अब सृष्टि गर्ने, नयाँ बच्चा जन्माउने त्यो किसिमको त्यो प्रजापति भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ एकदम यो यौन जीवनप्रति चाहिँ एकदमै उहाँको चाहिँ ऊ थियो अरे, उहाँ एकदमै त्योमा लिप्त हुनुहुन्थ्यो अरे, किनभने उहाँको कामै त्यही थियो होइन प्रजापति भएको कारणले गर्दा। अनि एकदम भौतिक उसको पनि पछाडि हुनुहुन्थ्यो अरे क्या उहाँ, प्रजापति प्लस एकदम भौतिक मान प्रतिष्ठा त्यो एउटा त्यो चाहिँ उहाँले धारण गरेर बसेको कारणले गर्दाखेरि चाहिँ उहाँको हृदय चाहिँ यस्तो कठोर, यस्तो कठोर हुन्छ अरे कि यी कुराहरूले चाहिँ यो जुन अब काम तथा भौतिकवादले चाहिँ यस्तो हृदयलाई कठोर बनाउँछ अरे कि उनीहरूले आफ्नो सानो अलिकति सानो अलिकति मान सम्मानको लागि पनि कसैको पनि बलिदान सहन सक्छन् अरे कि, अब आफ्नै बच्चाहरूको पनि बलिदान सहन सक्ने त्यस्तो किसिमको चाहिँ कठोर हृदय भइसकेको हुन्छ अरे कि यो काम तथा यो भौतिक जीवनयापनमा लिप्त भएको कारणले गर्दाखेरि त्यस्तो अवस्था हुन्छ भनेर चाहिँ श्रील प्रभुपादले त्यहाँ उल्लेख गर्नुहुन्छ होइन। यहाँ शिवजीले भन्नुभयो यो चाहिँ अब देह संयोगात भएको कारणले गर्दाखेरि हो अरे कि यो भगवान्को यो सृष्टि नै दैवी यस गुणमयी मम माया दुरत्यया भन्नुहुन्छ होइन। यो संसारको विशेषता नै यही यस्तो प्रकार यसरी नै निर्माण गरिएको हुन्छ कि जुन अब बच्चाको प्रार्थना छ भागवतममा होइन, देवमाया मिथ्या मतिर यदनु संश्रित चक्रमेतत् भनेर भन्नुहुन्छ कि त्यहाँ बच्चाले चाहिँ के भन्नुहुन्छ भने त्यो सानो बच्चाले पेटमा सबै थाहा हुन्छ, मैले हजुरको चाहिँ ध्यान तपस्या गरेर शुद्ध चेतनाबाट चाहिँ मैले आफ्नो कल्याण गर्नुपर्ने हुन्छ, तर यो हजुरको देव माया कति जुन यो माया शक्ति कति शक्तिशाली हुनुहुन्छ भने बच्चा जन्मिने बित्तिकै चाहिँ उसलाई चाहिँ माया शक्तिको प्रभावद्वारा चाहिँ ऊ मिथ्या अहङ्कारमा परिहाल्छ, मिथ्या अहङ्कारमा चाहिँ लिप्त भइहाल्छ, यो सांसारिक अभिमानमा चाहिँ ऊ लिप्त भएर अहङ्कारी भइहाल्छ र यो संसार चक्रमा चाहिँ घुम्न थाल्छ। यो सामान्य रूपमा चाहिँ देवमाया चाहिँ यति शक्तिशाली हुनुहुन्छ किनभने यो ईश्वर लीलाद्वारा नै सिर्जना गरिएको भनेर यहाँ शिवजीले पनि भन्नुभयो भागवतममा होइन। त्यो चाहिँ अब अनि आफूलाई चाहिँ सहदेहेन मानेन वर्धमानेन मन्युन अरे क्या, जस्तै यो शरीरलाई नै आफू सोचेर आफ्नो यो जुन शारीरिक अवधारणा होइन, यो घर समाज शरीरको रूपमा चाहिँ सम्बन्ध राखेर मिथ्या अहङ्कार राखेर वर्धमानेन मन्युन भनेको चाहिँ एकदम यो आफ्नो अहङ्कारलाई चाहिँ अथवा रिस क्रोधलाई चाहिँ एकदम तीव्र रूपमा चाहिँ बढाउँछ अरे कि जीवले। त्यो परिस्थितिमा चाहिँ यदि ऊ चाहिँ के अरे यो आफ्नो सहदेहेन मानेन भयो भने कि आफ्नो यो देहलाई नै आफू सोच्ने, यो शरीरलाई नै आफू सोचेर होइन, हामी हुन्छ नि आफ्नो शारीरिक धारणाबाट मात्र आफूलाई अब्जर्भ गर्ने कि आफ्नो नागरिकताको हिसाबमा चाहिँ आफूलाई बुझ्न खोजियो भने चाहिँ त्यो चाहिँ त्यस्तो अवस्था हुन्छ मान्छेको चाहिँ भनेर चाहिँ त्यसरी उल्लेख गरिएको छ कि अहम ममेति असत ग्राह भनेर भनिएको छ होइन। जस्तै म र मेरो भन्ने हुन्छ अरे कि जुन असत कुराहरू, टेम्पोररी कुराहरू, जुन स्थायी कुरा, अस्थिर कुराहरू छन्, क्षणिक कुराहरू छन्, तिनीहरूप्रति पनि म मेरो भन्ने धारणा चाहिँ रहिरहेको हुन्छ अरे कि। अब यहाँ माता सतीको पनि बिचरा त्यहाँ जानुहुन्छ होइन, शिवजीले चाहिँ नजानु भन्दा भन्दै जानुहुन्छ, तर उहाँको चाहिँ सुरु किनभने उहाँ स्वयं भवानी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब दक्ष प्रजापतिको चेतना कस्तो छ अनि शिवजीले पहिल्यै भनिदिनुहुन्छ कि यदि अब माता सती पनि महान हुनुहुन्थ्यो होइन, अब स्वयं भवानी भगवान्कै अब बाहिरङ्ग शक्तिको ऊ हुनुहुन्थ्यो, उहाँ शक्ति स्वरूप हुनुहुन्थ्यो, तर उहाँले गएर नि वैष्णव देवी भनिन्छ होइन, महान वैष्णवी भनिन्छ, उहाँले गएर चेन्ज गर्न सक्ने अवस्था भएको भए त शिवजीले पहिल्यै भन्नुहुन्थ्यो होला नि त, उहाँलाई अब कुराकानी गरेर चेन्ज गर्न सकिन्छ भनेर। उहाँको चेतनाको स्तर यस्तो लेभलसम्म पुगिसकेको थियो कि उहाँ चाहिँ केही हालतमा नि त्यो उहाँको चेतना, उहाँ चाहिँ त्यस्तो भौतिकवादमा लिप्त भएको कारणले गर्दा अनि उहाँलाई चाहिँ अब त्यो ज्ञान थियो कि अब शिवजीलाई त अब सबै उहाँ दर्शन हुन्छ होइन, अब त्यो उहाँलाई चाहिँ त्यो भविष्य भूत वर्तमान भविष्य त्यो ज्ञान हुने भएको कारणले गर्दाखेरि नै त्यो चाहिँ उहाँले चाहिँ पहिले भन्नुहुन्छ कि उहाँ चाहिँ अब त्यहाँ गयो भने चाहिँ मृत्यु समान नै हुन्छ भनेर। तर पनि माता सती जानुहुन्छ। तर माता सतीको नि के थियो भने अब त्यो शारीरिक त्यो त्यस्तो अहङ्कारमा अभिभूत भएको जीव होइन, त्यसरी अब दक्ष प्रजापति चाहिँ त्यस्तो सङ्क्रमित हुनुहुन्थ्यो जुन अब शारीरिक चेतनाबाट। अब उहाँलाई चाहिँ अब बुवाको सम्बन्धमा रहिराख्नु भएको थियो क्या, बुवा हुनुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ बरु म अब सुरुमा यहाँ एक दुई श्लोकमै भन्नुहुन्छ कि उहाँ चाहिँ अब सुसाइडकै लागि जाँदै हुनुहुन्छ, यसको मतलब चाहिँ उहाँ चाहिँ सुसाइडको लागि जाँदै हुनुहुन्छ भनेर इङ्गित गर्दै हुनुहुन्छ भनेर त्यहाँ प्रथम दोस्रो श्लोकमै भन्नुहुन्छ कि यहाँ 12 श्लोक छ। माता सतीको चाहिँ खास अब त्यो उहाँ सुसाइडै गर्नको लागि जानुभएको थियो कि अब त्यो अब उहाँ त उहाँलाई अब शरीरको त समस्या हुँदैन होइन, तैपनि अब जुन अब वैष्णव अपराधी त्यस्तो अब भौतिकवादी होइन, त्यस्तो कामी व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग अब त्यो उहाँको रूपमा चाहिँ सम्बन्ध रहिरहन भन्दा चाहिँ शरीर त्याग गरेकै राम्रो हो। किनभने त्यो त उहाँले स्वतः शरीर त्याग गरिदिन्छ कि सजिलै शरीर त्याग गरिदिनुहुन्छ नि त। त्यो कारणले पनि हामीले बुझ्न सकिन्छ किनभने यो वैष्णव अपराधीहरूसँग चाहिँ कतिको टाढा रहनुपर्छ भन्ने कुराहरू होइन, अनि यो वैष्णव अपराधबाट कतिको टाढा रहनुपर्छ भन्ने कुराहरू एकदम पागल हात्तीको रूपमा नै गरिएको छ कि। यो तराईतिर हामीले न्युजहरू सुन्न सकिन्छ होइन। हाम्रो के अरे श्रद्धेय वेदत प्रभुले पनि भन्नुहुन्थ्यो कि त्यो पागल हात्ती छिर्यो भने चाहिँ मान्छेलाई एउटा खुट्टाले एउटा आधी शरीर च्यापेर चाहिँ अर्को सुँडले अर्को शरीर च्यापिदिन्छ अरे कि बिचबाट। हाम्रो मामाहरूतिर नि यो चितवनतिर नि एकदम हात्तीको चाहिँ त्यो पागल हात्तीहरूको एकदम त्यो ऊ छ कि त्यहाँ गाह्रो छ होइन। त्यो राष्ट्रिय निकुञ्ज नजिकै छ, त्यहाँबाट चाहिँ हात्तीहरू छिर्छन् सर र उनीहरू चाहिँ पुरै त्यो नष्ट गर्दै हिँडिरहेको हुन्छन् कि घरहरू भत्काइदिने विभिन्न कि उनीहरू चाहिँ एकदम डोजर जस्तै हिँडिरहेको हुन्छन् कि सर र सिधै अगाडि बढ्छन्, जे बाटोमा आउँछ मान्छे भेट भयो भने पनि मान्छेलाई पनि त्यो एकदम उनीहरूको त्यो कन्ट्रोलै हुँदैन कि जे भेट्यो त्यसलाई मारिदिने भत्काइदिने त्यस्तो किसिमको हुन्छ कि त्यो कन्ट्रोलै नभएको हुन्छ नि, जस्तै ब्रेक फेल भने जस्तो कि त्यस्तो अवस्था हुन्छ कि एकदमै क्रेजी अवस्था हुन्छ। अनि अब यहाँ पनि त्यही भनिएको छ। जस्तै अब हाम्रो तर वैष्णव धारणा अनुसार चाहिँ कस्तो हुन्छ अरे भने जस्तै वैष्णव हाम्रो जुन पुस्तकहरू पनि हामीले पढ्न सकिन्छ होइन, जुन यहाँ त विभिन्न प्रसङ्गहरू उल्लेख गर्नुहुन्छ माता सतीले होइन, कि त जिब्रो थुनिदिने कि मारिदिने अथवा कि आफै मर्ने कि उसलाई विभिन्न धारणाहरू व्याख्या गर्नुहुन्छ। तर वैष्णव धारणा अनुसार चाहिँ वैष्णव अपराधीहरूलाई चाहिँ कसरी डिल गर्नुपर्छ अरे भने दुईवटा कन्डिसन हुन्छ अरे कि। किनभने यो भौतिक संसारमा चाहिँ अब शास्त्रमै भनिएको छ कि बद्ध अवस्थामा चाहिँ कोही न कोही अब त्यो पागलै हुन्छन् अरे कि सामान्य रूपमा कि। अब क्षेत्रीय धर्मको हिसाबमा नि कसैलाई ल क्षेत्रीय धर्म पालना गर्छु भन्यो भने पनि कुनै पागललाई गएर मार्नु भनेको चाहिँ क्षेत्रीय धर्म होइन अरे कि। पागललाई मनस्थिति कमजोर भएको मान्छेहरूलाई मार्ने भनेको चाहिँ त्यो क्षेत्रीय धर्ममै आउँदैन कि। तिनीहरूलाई चाहिँ कस्तो दुईवटा कन्डिसन चाहिँ कस्तो छ भने किन चाहिँ उनीहरूलाई तर्कद्वारा मिलाएर उनीहरूलाई सम्झाएर उनीहरूको धारणा चाहिँ परिवर्तन गर्न सक्नुपर्छ अरे। किनभने सामान्य रूपमा चाहिँ मान्छे सबै यो भौतिक संसारमा बद्ध अवस्थामा चाहिँ पागलै हो भनेर जुन हाम्रो भक्ति रसामृत सिन्धुमै उल्लेख गरिएको छ। अनि अर्को भनेको चाहिँ त्यो ठाउँ छोडेर तुरुन्तै हिँडिहाल्नुपर्छ अरे कि। दुईवटा कुराहरू गर्न सकिन्छ मान्छेलाई चाहिँ। अब यो अब त्यस्तो अब यो सकिन्छ भने चाहिँ उनीहरूलाई केही विभिन्न एकदम हुन्छ नि त विभिन्न टेक्निकहरू लगाएर चाहिँ उनीहरूको धारणामा चाहिँ अब यस्तो होइन उस्तो भनेर चाहिँ चेन्ज गर्न सक्नुपर्छ। नत्र भने अब यो अब पागलहरूले जे पनि बोल्छन् भन्ने छ नि त, प्रभुपादले भन्नुहुन्छ नि त, पागलहरूले जे पनि बोल्न सक्छन् भन्ने कुरा त्यहीमै सेटिस्फाई हुनुपर्छ। किनभने मान्छेहरू चाहिँ भौतिक धरातलमा बद्धताको अवस्थामा चाहिँ सामान्य रूपमा चाहिँ मान्छेहरू पागल हुन् भनेर हाम्रो त्यो भक्ति रसामृत सिन्धुमा चाहिँ रूप गोस्वामीले त्यहाँ उल्लेख गर्नुभयो, त्यो पनि भागवतमकै रिफरेन्स राखेर त्यस्तो अवस्था हुन्छ। पागललाई मारेर पनि त्यो केही हुनेवाला छैन कि। त्यो अहिले बद्ध अवस्थामा चाहिँ सामान्य रूपमा जीवहरू भनेको पागलकै अवस्था हुन्छ। त्यो कारणले गर्दा यसरी चाहिँ यो गर्न सकिन्छ। अनि हामीले अब यो अरूलाई मान सम्मान गर्दाखेरि पनि होइन, अब यहाँ के अरे शिवजी उठ्नु भएन, शिवजी चाहिँ अब के अरे सप्तम यहाँ शिवजीको चाहिँ अब वासुदेवको चाहिँ अब नमसा विधीयते अध्यक्षको मे नमसा विधीयते होइन, अध्यक्षलाई चाहिँ म उहाँलाई चाहिँ उहाँको ध्यानमा थिएँ चिन्तनमा थिएँ भनेर भन्नुहुन्छ, म निर्दोषै थिएँ भनेर भन्नुहुन्छ नि त। त्यो कारणले गर्दाखेरि शिवजी उठ्नु भएन भनेर अब हामीले पनि अब यो अरूलाई मान सम्मान गर्दाखेरि चाहिँ तिनवटा श्रेणी उल्लेख गर्नुहुन्छ कि श्रील प्रभुपादले। एउटा चाहिँ उमेरको हिसाबमा चाहिँ अरूलाई सम्मान गर्नुपर्छ होइन, अनि एउटा चाहिँ दीक्षाको हिसाबमा जुन वैष्णव दीक्षा छ, वैष्णव दीक्षाको हिसाबमा चाहिँ अरूलाई मान सम्मान गर्न सक्नुपर्छ। अनि अर्को तेस्रो भनेको चाहिँ भक्तिको हिसाबमा कि भक्ति प्रगतिको हिसाबमा। ल हामीले सामान्य रूपमा विनम्र भावमा सोचियो भने चाहिँ यी तिनवटा क्याटेगोरीमा चाहिँ सबैलाई सम्मान गर्न सकिन्छ कि, किनभने म अरूभन्दा भक्ति प्रगति छ मेरो भनेर सोचेको कुरो नि भएन होइन। अनि अब उमेरमा पनि मान्छेहरू उमेरमा आफूभन्दा ठुला मान्छेहरूलाई हामीले मान सम्मान त्यो त सामान्य लगभग बाहिर नर्मल भनौँ न, नर्मल सामाजिक जीवनयापनमा पनि मान्छेले त्यो कुराहरू चाहिँ पालन गर्छन् कि आफूभन्दा अलिकति ठुलो मान्छेहरूलाई चाहिँ मान सम्मान गर्नुपर्छ। दीक्षाको हिसाबमा पनि वैष्णव दीक्षाको हिसाबमा यी तिनवटा धारणाबाट चाहिँ हामीले सिनियरिटी अथवा कसरी चाहिँ आफूले अग्रज मान्ने अरूलाई, अरू व्यक्तिलाई चाहिँ मान सम्मान प्रकट गर्ने अथवा यो भनौँ न सिनियर कसरी ठान्ने भन्ने कुरा पनि यो कुरा चाहिँ हामीले यसरी तिनवटा प्यारामिटर्सहरू तिनवटा माध्यमबाट चाहिँ हामीले गर्नुपर्छ, अरूलाई चाहिँ त्यसरी निर्धारित गर्नुपर्छ भनेर चाहिँ श्रील प्रभुपादले आफ्नो यो स्मल बुकहरूमा यो हाम्रो आत्मविज्ञानमा छ क्या सायद होइन, यो तिनवटा कुराहरू चाहिँ मैले लेखेर राखेको थिएँ। उमेर, भक्ति र दीक्षा, यी कुराहरूबाट चाहिँ हामीले उचित मान सम्मान चाहिँ प्रदान गर्नुपर्छ अरूलाई भन्ने कुराहरू उल्लेख गरिएको छ। र यो जस्तै अब यो वैष्णव अपराध तथा यो अभक्तहरू अथवा भौतिकवादीहरूको सङ्ग भने चाहिँ कति खतरनाक हुन्छ भने जस्तै महत् सेवाम द्वारम आहुर विमुक्तेश तमोद्वारम येषुताम सङ्गी सङ्गम भनेर भनिएको छ कि यो महत् सेवाद्वारा चाहिँ हाम्रो दिव्यताको मार्गहरू खुल्छन् भने तमोद्वार भनेको चाहिँ यो अन्धकारको नरकको ढोकाहरू चाहिँ योषिताम सङ्गी सङ्गम जुन अब स्त्री तथा भौतिक अस्थायी कुराहरूप्रति चाहिँ सङ्ग गर्ने, स्थायी कुराहरूप्रति चाहिँ लालसा राख्ने मान्छेहरूको चाहिँ सङ्घले चाहिँ नष्ट हुन्छ भनेर चाहिँ भगवान् ऋषभदेवले चाहिँ आफ्नो पुत्रहरूलाई जुन यो ज्ञान प्रदान गर्नुहुन्छ होइन। अनि जुन चार कुमारहरूले पनि राजा पृथुलाई भन्नुहुन्छ कि अर्थेन्द्रिया राम सगोष्ठ तृष्णा तत्सम्मतानां परिग्रहेण च विविक्त रुच्या परितोष आत्मनि बिना हरेर गुण पीयूष पानात् भनेर कि जस्तै अब यो इन्द्रियलाई चाहिँ आफूलाई सन्तुष्ट पार्ने अथवा इन्द्रिय भोगमा लागेका व्यक्तिहरू अथवा अर्थेन्द्रिय राम भनेको चाहिँ जस्तै पैसाप्रति के एकदम यो अर्थ सङ्कलन गर्ने होइन, कसरी हुन्छ पैसा चाहिन्छ भने पैसाप्रति चाहिँ हुन्छ नि त, भक्ति गरिरहेको छ तर पनि पैसा चाहिन्छ, पैसाप्रति हो कि भक्तिबाट पैसा आउँछ, भक्ति भएपछि चाहिँ पैसा सबै कुराहरू आफै हुँदै जान्छ भन्ने कुरा होइन कि भक्ति पनि भइरहेको छ तर पैसा पनि एकदम चाहिन्छ मलाई भन्ने किसिममा हुन्छ नि, धारणा आउँछ नि हामीमा बेला बेला। त्यो धारणा त्यस्तो यस्तो कुराहरू भएको यस्तो माइन्ड सेटअप छ अथवा त्यस्ता मान्छेहरूको सङ्गत गर्ने, त्यस्ताहरूको सङ्गत पनि नगर्ने रे, अनि त्यस्ता मान्छेहरूको सङ्गत त्याग गर्ने र त्यस्ता मान्छेहरूको सङ्गत गर्ने मान्छेहरूको पनि सङ्ग चाहिँ त्याग गर्नुपर्छ अरे कि। आफू हुन्छ नि अब मजाले खाने, आफ्नो इन्द्रियहरू तृप्त गर्ने कि मजाले खाने, मजाले सुत्ने, त्यो जुन आफ्नो इन्द्रिय तृप्ति चाहिँ पूर्ण रूपमा निर्वाह गर्ने र एकदम मनी माइन्डेड, एकदम पैसाप्रति चाहिँ लालसा भएका मान्छेहरूको चाहिँ सङ्ग त्याग्नुपर्छ भनेर भनिएको छ कि। अनि बिना हरेर गुण पीयूष पाना भनेको चाहिँ भगवान् श्रीहरिको गुणगान नभइकन चाहिँ यस्तो तरिकाले चाहिँ आफ्नो जीवनलाई चाहिँ यस्तो तरिकाले त्यसलाई चाहिँ निर्धारित गर्ने कि भगवान्को गुणगान नभइकन चाहिँ आफूलाई सन्तुष्टि नमिलोस् रे कि, त्यो सन्तुष्टि नहोस्, त्यस्तो किसिममा चाहिँ हामीले जीवनलाई चाहिँ आफ्नो राख्नुपर्छ भनिएको छ होइन। अब जस्तै नरोत्तम दास ठाकुरले पनि भन्नुहुन्छ होइन, सतसङ्ग छाडी कैनु असत्य विलास सेही कारण लागिलाई के अरे कर्मबन्ध फाँस भनेर कि यो सत्सङ्ग अथवा साधुसङ्ग अथवा जुन वास्तविक भगवान्सँग जुन सम्बन्धित सङ्गत छ त्यो छोडेर चाहिँ भौतिकवादी सङ्घ अथवा भौतिक व्यक्तिहरूको सङ्गत, आफ्नै भौतिक धारणाको सङ्घ, आफ्नो पनि हुन्छ नि, आफूभित्रबाट पनि भौतिक कुराहरूप्रति सङ्गत गर्ने र त्यस्ता भौतिक कुराहरूको सङ्गत गर्ने व्यक्तिहरूको चाहिँ असत्सङ्गीहरूको पनि सङ्गति गर्ने कारणले गर्दाखेरि चाहिँ कर्मबन्ध फाँसमा चाहिँ फसिन्छ भनेर चाहिँ उल्लेख गर्नुहुन्छ कि यो कर्मबन्ध कर्मचक्र लाग्ने भनेको चाहिँ यिनै कुराहरूको सङ्गतले गर्दाखेरि चाहिँ लाग्छ भनेर जुन नरोत्तम दास ठाकुर हुनुहुन्छ हाम्रो महान आचार्य, उहाँले पनि त्यसरी उल्लेख गर्नुहुन्छ होइन। भक्ति यो उपदेशामृतमा पनि भनिएको छ, अत्याहार प्रयासस्य प्रजल्प नियम आग्रह जनसङ्गश्च लोल्यम च षड्भिर भक्ति विनश्यति भनेर। अत्याहार एकदम धेरै खाने, यो जुन अघिकै कुराहरू छ कि इन्द्रिय भोगकै कुराहरू छ जुन हाम्रो उपदेशामृत छ श्रील रूप गोस्वामीले दिनुभएको होइन। हामीले भक्ति के अरे भक्तिशास्त्री गर्दाखेरि पनि हामीले पढिन्छ अत्याहार प्रयास, एकदम प्रयास गर्ने कि भौतिक कुराहरूप्रति चाहिँ प्रयास गर्ने कि भौतिक हामीले विचार गर्न सकिन्छ, हामी आध्यात्मिक जीवनमा हुँदाखेरि पनि भौतिक कुराहरूप्रति, भौतिक भनौँ न भौतिक शिक्षा आर्जन गर्ने यताउति कुराहरूप्रति एकदम जोड दिइरहेको हुन सक्छौँ कि आवश्यकताभन्दा बढी कि अरू बेला चाहिँ पढिन्न अनि सामान्य रूपमा चाहिँ नपढ्ने, अनि अब म चाहिँ भक्ति गरेको कारणले गर्दाखेरि चाहिँ मेरो पढाइ बिग्रियो कि भनेर झन् त्यो के त्यसो सोच्ने होइन, खाली समय हुँदाखेरि नपढ्ने, अनि त्यो चाहिँ भक्ति पनि गरिरहेको छ तर दोष चाहिँ भक्ति जीवनलाई दिने, त्यस्तो किसिमको नि आउँछ कि, त्यस्तो धारणाहरू नै आउन सक्छ। अनि प्रजल्प भनेको चाहिँ जुन कुरा भगवान्को सम्बन्धित छैन, जुन कुरा चाहिँ भगवान्सँग टुङ्गिन्न, त्यस्ता कुराहरूप्रति चाहिँ एकदम उ गर्ने, त्यस्ता कुराहरूप्रति चाहिँ एकदम प्रजल्प गरेर बस्ने। नियमाग्रह भनेको दक्ष प्रजापति हुनुहुन्छ होइन, उहाँ उठ्नु भएन भने चाहिँ उठ्नु भएन कि अब त्यहाँ त्यो उहाँको नियमअनुसार त्यो पऱ्यो कि उहाँ उठ्नु भएन भने चाहिँ उठ्नु भएन, अब उहाँलाई कसरी हुन्छ हेला गर्ने, तिरस्कार गर्ने, त्यो कुराहरू के नियमाग्रह। अनि जनसङ्घर्ष लोल्यम छ भनेको, जनसङ्घर्ष भनेको यिनी भौतिकवादी मान्छेहरूको, यही भौतिक कुराहरूप्रति लागिरहने मान्छेहरूको चाहिँ सङ्ग त्याग, सङ्ग चाहिँ अपनाउँदै जाने, त्यस्ता सङ्गतहरू गर्ने। अनि लोल्यम भनेको एकदम लोभ राख्ने, भौतिक कुराहरूप्रति भयङ्कर लोभ राख्यो भने चाहिँ यी छवटा कुराहरूले चाहिँ मान्छेको भक्ति विनाश हुन्छ भनेर चाहिँ यहाँ त्यसरी उल्लेख गर्नुभएको छ, जुन हामीले अब यहाँ दक्ष प्रजापतिले देखाउनुहुन्छ तिनी कुराहरू होइन। श्रील प्रभुपादले पनि भन्नुहुन्छ कि जस्तै यो कुराहरू भनेको चाहिँ जस्तै यी विषयवस्तुहरू, यी भौतिक कुराहरू तथा भौतिकवादी मान्छेहरूसँग चाहिँ कसरी सङ्ग गर्ने त, भौतिक संसारमा त सबै यस्तै परिपाटी छ, सबै यस्तै जीवनयापन छ होइन, आफ्नो पारिवारिक अवस्था नै यस्तै हुन्छ, समाजको अवस्था नै यस्तै हुन्छ, सम्बन्धीहरूको सबैको अवस्था नै यस्तै हुनसक्छ, आफ्नै अवस्था पनि यस्तो हुनसक्छ होइन। कसरी बच्ने भन्दाखेरि चाहिँ यो चाहिँ एउटा गोहीको र बाँदरको कथा श्रील प्रभुपादले गर्नुहुन्छ कि हाम्रो यो नारद भक्ति सूत्रमा छ होइन।
त्यहाँ चाहिँ के भन्नुहुन्छ भने जसरी त्यो जामुन खाने बाँदरको हामी बच्चा हुँदाखेरि पढिरहेको छौँ नि त्यो कथा, त्यो रुखमा बसेको बाँदर होइन, उसको गोही साथी हुन्छ, उसको श्रीमतीले चाहिँ अब यस्तो मिठो जामुन खाने बाँदरको मुटु कस्तो मिठो होला भनेर चाहिँ ल्याउनु भन्दाखेरि त्यो बाँदरले चाहिँ पहिला गोहीले घुमाउन लिएर गएका हुन्छन्, पछि चाहिँ उसले गोहीले हामी कता जाँदै हो यताउति भनेर सोधिसकेपछि गोहीले भनिसकेपछि मैले त मुटु नै उति छोडेर आइसकेँ नि त, अब यत्तिकै खाली हात के जानु भनेर अनि बाँदर भाग्छ नि। त्यसरी नै भाग्नुपर्छ अरे कि आफ्नो हृदय चाहिँ जहिले भगवान् साधु सत्सङ्ग बाहिर भए पनि बाहिर यी सङ्घहरू यी विविध कुराहरूमा हामी रमाइराखेको अथवा यी परिस्थितिले जीवनको परिस्थितिले हामी यी ठाउँहरूमा भए पनि हाम्रो मन अथवा हाम्रो वास्तविक मुटु चाहिँ हामीले चाहिँ सत्सङ्गमा अथवा जुन भगवान्सँग सम्बन्धित कुराहरूमा चाहिँ मुटु लगाइराख्नुपर्छ अरे कि। जीवनको परिस्थितिले गर्दाखेरि हामी विभिन्न ठाउँमा हुन सकिन्छ, तर यी कुराहरू आफ्नो हृदय चाहिँ यी कुराहरूमा दिइराख्नुपर्छ भनेर त्यहाँ श्रील प्रभुपादले यो कथा चाहिँ यो गर्नुहुन्छ होइन। यो जुन वैष्णव सङ्घको महत्त्व कति ठुलो कुरा छ, जुन अब शिवजीको गुण होइन, यो गुणांश फल्गुन बहुलीकरिष्णव, सानो गुणहरूलाई पनि ठुलो गुण देख्ने भनेको चाहिँ वैष्णव आचरणको चाहिँ उहाँ श्रेष्ठतामा हुनुहुन्छ कि। वैष्णवानाम यथा शम्भु पनि भनिन्छ होइन। शिवजीको हामीले जीवनबाट धेरै कुराहरू सिक्न सकिन्छ कि कसरी चाहिँ हामी यो भौतिक यापन, भौतिक जीवनयापन, भौतिक सम्पन्नताभन्दा ठुलो चाहिँ भक्ति हो भन्ने कुरा पनि शिवजीको जीवनबाट देख्न सकिन्छ होइन। उहाँ सामान्य जीवनमा पनि शिवजी अब त्यस्तो उच्च अवस्थामा हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ नि त सबै जीवको। माता पार्वती चाहिँ आमा भनिन्छ भौतिक संसारमा, शिवजी चाहिँ बुवा हुनुहुन्छ कि। राजा चित्रकेतुको प्रसङ्गमा त्यहाँ आउँछ होइन। अब सबै छोराछोरीहरू यस्तो धनी हुनुहुन्छ तर पनि उहाँको त्यो चाहिँ त्यस्तो छ कि भन्नाले अब उहाँको अवस्था चाहिँ त्यस्तो सामान्य जीवनयापनमा बस्नुहुन्छ होइन। भौतिक अब उहाँले अरूलाई वरदान दिन सक्नुहुन्छ भौतिक सम्पन्नताको, रावणहरू त्यस्तो सम्पन्न भए, बाणासुरहरू त्यति सम्पन्न हुन सक्छन् भने विभिन्न व्यक्तिहरू चाहिँ सम्पन्न छन्, तर शिवजी चाहिँ एकदम सामान्य जीवनयापनमै बस्नुहुन्छ कि त्यो चाहिँ जति आवश्यक छ त्यो कुरामा बस्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब शिवजी भनेको चाहिँ एकदम उत्कृष्ट उदाहरण हुनुहुन्छ हामीलाई भक्ति जीवनको लागि। धेरै प्रसङ्गहरूमा शिवजीका कुराहरू चाहिँ हामीलाई उपयोगी छन्। नारद भक्ति सूत्रमा नि के भनिएको छ भने मुख्यतस्तु महत् कृपा कृपैव भगवत कृपा ले सदा भनेर भनिएको छ कि मुख्यतस्तु महत् कृपैव अरे क्या, जस्तै हामीले आफ्नो भक्ति जीवनमा भक्ति आर्जन गर्न पनि मुख्य रूपमा चाहिँ भक्तहरूकै महत् कृपाद्वारा नै पाउने कुराहरू कि हामीले भक्ति कसरी पाइन्छ भन्दा मुख्य रूपमा चाहिँ महत् कृपाद्वारा हुन्छ अरे। अनि थोरै के अरे र अथवा थोरै मात्रामा चाहिँ भगवान्को कृपाले पाउन सकिन्छ अरे कि। त्यो धेरै चान्स भनेको चाहिँ धेरै रूपमा जस्तै ठुलो नदी भनेको चाहिँ भक्तको कृपाद्वारा नै हामीले पाउने हो, महतहरूको कृपाद्वारा नै हामीले पाउने हो भन्न सकिन्छ होइन। अनि अब शास्त्रहरूले पनि साधुसङ्ग साधुसङ्ग सर्वशास्त्र कहे, लव मात्र साधुसङ्ग सर्वसिद्धि है भनेर जुन अब चैतन्य चरितामृतमा छ, साधुसङ्गद्वारा नै हामीले सर्वसिद्धि प्राप्त गर्न सकिन्छ। सबै शास्त्रहरूले भनेको कुरा पनि यो सबै शास्त्रहरूको म्यासेज पनि यही छ र सबै शास्त्रहरूले भन्नुभएको पनि यही छ कि सब सम्पूर्ण सिद्धि तथा के अरे सम्पूर्ण शास्त्रहरूको ज्ञान भनेको साधुसङ्ग र सर्वसिद्धि पाउनको लागि पनि साधुसङ्ग चाहिन्छ भन्ने कुरा नै छ। यो भक्तिको सुरुको लागि पनि जस्तै आदौ श्रद्धा तत्व साधुसङ्ग अथवा भजन क्रिया तत्व अनर्थ निवृत्ति निष्ठा रुचि भाव प्रेम यी सबै जुन श्रद्धा भजन क्रिया अनर्थ निवृत्ति यी जुन भक्तिको श्रेणी छ नि, एउटा भक्ति कसरी सुरु गर्ने भनेर जुन भक्ति रसामृत सिन्धुमा हाम्रो कुराहरू छ होइन, त्यो कुराहरू चाहिँ अब आदौ श्रद्धा तत्व साधुसङ्ग भनेको चाहिँ के अरे आदौ श्रद्धा भनेको श्रद्धा जुन भगवान्प्रति श्रद्धा पाउने भनेको नै साधुसङ्गबाट हो भनेर चाहिँ त्यहाँ त्यसरी उल्लेख गरिएको छ कि। अनि बल्ल हामीले भजन क्रियाहरू गर्न सकिन्छ, बल्ल हाम्रो अनर्थ निवृत्ति हुन्छ होइन। त्यसरी चाहिँ हाम्रो सुरुवात त्यसरी हुन्छ भनेर भनिएको छ। अब के अरे मैत्रेय मुनिले स्वयं जुन अब यहाँ के अरे 11 स्कन्धतिर भगवान्ले त्यहाँ उद्धवजीलाई भनिराख्नु भएको हुन्छ, त्यहाँ श्रील प्रभुपादले के भन्नुहुन्छ भने जति पनि हामीलाई आत्मसाक्षात्कारको लागि आवश्यक कुराहरू छ त्यो चाहिँ हामीले भक्तसङ्घबाट सिकिराखेको हुन्छौँ रे कि। जे जति पनि हामीलाई आत्मसाक्षात्कारको लागि आवश्यक कुराहरू छ त्यो चाहिँ भक्तसङ्घबाट चाहिँ हामीले सिक्दै गइराखेको हुन्छौँ रे कि त्यो कुराहरू। त्यसरी चाहिँ त्यहाँ पर्पोर्टमा उल्लेख गर्नुहुन्छ कि। त्यो चाहिँ हामीले अब स्वयं मैत्रेय मुनिले पनि भन्नुहुन्छ विदुरजीलाई होइन, ब्राह्मण गुरु भनेर कि। जुन ब्राह्मण त्यहाँ चाहिँ भक्त ब्राह्मणलाई भन्न खोज्नुभयो कि त्यो परिस्थिति चाहिँ, तर कस्तो भने भक्तहरू भनेको चाहिँ वास्तवमा चाहिँ हाम्रो जीवनमा चाहिँ गुरु तथा हामीले चाहिँ आफ्नो आध्यात्मिक जीवनको लागि चाहिँ हामीले आवश्यक कुराहरू चाहिँ सिकिराखेको हुन्छौँ रे कि। अब हामी अब भनौँ न अब अनुग्रहित छौँ कि छैनौँ होइन, ग्रेटफुल छौँ कि छैनौँ त्यो कुराप्रति, तर पनि हामीले चाहिँ विचार गऱ्यौँ भने सानसानो कुराहरूदेखि त लिएर भक्ति भनेको त स्वयं अब भनौँ न पुजारी सेवा मात्र गर्ने, हुन्छ नि त। म ब्राह्मण सेवाहरू मात्र गर्छु अथवा यही सिक्ने मात्र भक्ति सिकेको मैले यहाँबाट भन्ने कुरो हुन्न नि त। भक्ति भनेको त धेरै कुराहरू हुन्छन्, सबै कुराहरू गरिन्छ नि हामीले। अब कहिले पूजा गरिन्छ, कहिले भाँडा माझिन्छ, कहिले बढाइराखेको हुन्छ, विविध कुराहरू कि विविध कुराहरू हामीले सिकिराखेकै हुन्छौँ कि भक्तहरूबाट। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब ब्राह्मण गुरु भनेर त्यसरी उल्लेख गरिएको छ होइन। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ कि भक्तहरूको सङ्गबाटै हामीले सबै कुराहरू पाउने हो भनेर भनेको। र भगवान् पनि अव्यक्ताय च देवानाम सन्दर्शितात्मने भनेर भनिएको छ कि देवताहरूको लागि पनि दुर्लभ हुनुहुन्छ अरे, तर भगवान् भक्तहरूको लागि चाहिँ सुलभ हुनुहुन्छ अरे कि भगवान्। त्यो कारणले गर्दा भक्तहरूको अवस्था भनेको चाहिँ कस्तो ठुलो छ हामीले बुझ्न सकिन्छ। जस्तै पृथु महाराजले पनि भन्नुहुन्छ कि वृद्धाश्रयम समृद्ध ते अनुसम्पदम भनेर कि वृद्धाश्रय भनेको चाहिँ अघि हामीले भक्तिमा सिनियरिटी भन्यो नि, त्यो कुरा छ कि उमेर जुन अब यहाँ चाहिँ खास भक्तिमै सिनियरिटीको कुरा गरिएको छ होइन। समृद्ध ते अनुसम्पदम भनेको जुन सम्पूर्ण के अरे जीवनको अपुलेन्सहरू अथवा के भन्छ त्यसलाई सम्पन्नता भन्छ नि, जीवनको सम्पन्नता चाहिँ वृद्धाश्रमबाट पाइन्छ भनेर चाहिँ पृथु महाराजले पनि भन्नुहुन्छ कि हाम्रो भौतिक जीवनमा आध्यात्मिक जीवन जे जति जीवन छ नि हाम्रो त्यो सबै सम्पन्न हुन्छ अरे कि भक्तहरूको आश्रय कारणले गर्दा वृद्धाश्रय अथवा उच्च भक्तहरूको चाहिँ हामीले आश्रय ग्रहण गर्नाले हाम्रो सबै जे जति जीवनहरू सबै त्यो चाहिँ अटोमेटिक रूपमा चाहिँ सम्पन्न हुन्छ अरे कि। ग्रन्थराज श्रीमद् भागवतम कि श्रील प्रभुपाद कि। टाइम भ्याइयो होला भयो अहिले। हजुर,
वर्षौँ भयो मैले साधु सङ्गमा लागेको, पहिलाभन्दा पनि झन् विनम्र
प्रभुजीले चाहिँ हाम्रो लागि सोधिदिनु भयो होइन, मलाई नि भन्नुभयो कि जस्तो लाग्यो। पजिल त्यो त अब कस्तो भने अब हामी सुरुमा आउँदाखेरि चाहिँ जुन विनम्र हुन्छौँ पछि चाहिँ किन हुँदैन, पछि चाहिँ घटिराखेको हुन्छ भन्ने कुरा रहेको छ प्रभुजीको होइन। र त्यो हिसाबमा नि कस्तो भने अब कतिपय कुराहरू त अब रियालिटी कुराहरू हुन्छ होइन। जस्तै अब अहिले हामी यो कलियुगको अवस्था छ नि त, हामी सबै एकदम चिल अवस्था अथवा धेरै हाम्रो एउटा भनौँ न एउटा हाम्रो अवस्था त्यस्तै किसिमको नै छ कि हामी अब भक्ति गर्दा गर्दै पनि हामी जुन अब सत्ययुगमा अथवा जुन सत्ययुग तथा वैकुण्ठ लेभलको हामी नआउन पनि सक्छौँ, हामी अब सुरुमै शुद्ध भक्त नआउन पनि सक्छौँ। सुरुमा त हामी अब जिज्ञासाको रूपमा अथवा सुरुमा एउटा साथ त्यो के पनि भनिएको छ नि, अब श्रील प्रभुपादले भन्नुहुन्छ नि त, सुरुमा जुन टेस्ट पाइन्छ हामीले भक्तिमा त्यो चाहिँ एउटा भगवान्को कृपाले पाइन्छ अरे कि हाम्रो आत्मविज्ञान भन्ने पुस्तकमा छ। तर त्यो चाहिँ कस्तो हुन्छ अरे भने पछि चाहिँ हराउँछ अरे कि। अनि त्यही सुरुमा आउँदाखेरि जुन टेस्ट थियो, जुन श्रद्धा थियो, त्यसैकै खोजी गर्दा गर्दै हामीले भक्ति जीवन जिउनुपर्छ भनेर त्यो कुरा पनि छ। भन्नाले सुरुमा जुन टेस्ट पाइन्छ, जुन उत्साह पाइन्छ, त्यो चाहिँ सुरुको भक्तिमा सुरुमा आउँदाखेरि चाहिँ भगवान्ले कृपा गर्नुभएको अथवा भगवान्ले आफ्नो घर बोलाउँदाखेरि, भगवान्ले आफ्नो भक्तिमा बोलाउँदाखेरि चाहिँ त्यो चाहिँ दिनुभएको हुन्छ अरे। तर त्यही कृपा चाहिँ सुरुमा पाएको कृपा पनि हामीले अब दीक्षा लिइसकेपछि, भक्ति गरिसकेपछि झन् धेरै माला जप्दाखेरि पनि पाइँदैन अरे कि। र त्यो आर्जन गर्नको लागि नै, त्यो टेस्टको लागि नै हामी चाहिँ अझ भक्ति गर्ने भन्ने त्यो एउटा त्यसरी पनि छ।